साहबज्यू, मेम साहबज्यू, हमेसा भूभूकै तत्पर सेवामा समर्पित हाम्रो एसटिओ साहब, सिक्युरिटी सुपरभाइजर साहब, एएसओ साहब, मेम साहबहरू, एलडिसी युडिसी सरहरू, लेखा परीक्षण शाखा भारतदेखि पाल्नुभएका अधिकारीगणहरू, राष्ट्र सेवामा महत्त्वपूर्ण समय समर्पण गर्नुभएका उपस्थित नेपाल आर्मीका साथीहरू, भूतपूर्व सैनिक साहब मेम साहबहरू, स्वास्थ्य सेवा मार्फत समाज र राष्ट्रप्रति अमूल्य योगदान दिनुभएका हाम्रा इसिएचएसका डाक्टर साहब म्यामहरू लगायत सम्पूर्ण स्टाफजीहरू, ब्याङ्किङ क्षेत्रमा योगदान दिनुभएका स्टाफजीहरू, हाम्रो यस भिटिसीका विद्यार्थी बहिनीहरू, हाम्रो कोशी ब्यारेकका परिवारहरू, हाम्रो हमेसा हाम्रो पिपिओ राम्रो पिपिओ नारालाई अघि बढाई योगदान दिनु भनेका आसफरका र सिक्युरिटीका साथीहरू लगायत सम्पूर्ण आमन्त्रित अतिथिगणहरू, यस भारतीय राजदूतावास पेन्सन वितरण कार्यालयका प्रभारी अधिकारी साहब एवं सम्पूर्ण स्टाफ र परिवारहरूको तर्फदेखि मित्रराष्ट्र भारतको 77औं गणतन्त्र दिवसको शुभ अवसरमा उपस्थित सम्पूर्णमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। अब म हाम्रो यस ऐतिहासिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा पेन्सन वितरण कार्यालयका कार्यवाहक प्रभारी अधिकारी साहबज्यूद्वारा मित्रराष्ट्र भारतको राष्ट्रिय झन्डाको झन्डात्तोलन गर्नुहुनेछ र साथमा मित्रराष्ट्र भारत र नेपालको राष्ट्रिय गानद्वारा राष्ट्रिय झन्डाको सम्मान गरिनेछ।
जय जवान जय किसान। कहाँ हो, न यता न उता भइयो त।
ठुला ठुला गाजालु आँखाले सूर्य सूर्य झरे आँखाले उपहार मानिसको जुनी झैँ छ र बराबर बाँचुन्जेल गरौँ रमाइलो बाँचुन्जेल आउन नाचौँ रिस राग फारी। के हाम्रो जान्छ र मै हुँ भन्ने मान्छेले पनि खै के लान्छ र।
एउटा चाहिँ खुवायो।
गणतन्त्र दिवसको अवसरमा यहाँ उपस्थित सम्पूर्णमा मेरो हार्दिक बधाई तथा शुभकामना। यस कार्यक्रमको शोभा बढाउन यहाँ आमन्त्रित सम्पूर्ण विशिष्ट अतिथिहरू हाम्रो निमित्तलाई स्वीकार गरी आफ्नो अमूल्य समय दिनुभएकोमा म लगायत मेरो सम्पूर्ण स्टाफहरूको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी भारतको 77औं गणतन्त्र दिवस हर्ष उल्लासको साथ मनाउनु यहाँ भेला भएको सर्वविदित छ। हरेक वर्ष 26 जनवरीमा भारतमा गणतन्त्र दिवस मनाइन्छ। यो दिन भारतको इतिहास परिवर्तनमा एक अत्यन्त महत्त्वपूर्ण मोड हो। यस दिनमा भारतको संविधान लागू भएको थियो। मिति 26 जनवरी 1950 भारत एक संप्रभुता, समाजवादी, धर्मनिरपेक्ष र लोकतान्त्रिक गणतन्त्र भयो। यस दिनलाई भारतीय लोकतन्त्रको शक्तिको प्रतीक पनि मानिन्छ। मिति 26 जनवरी 1950मा गणतन्त्र लागू भए पश्चात देशमा संविधान ल्याउनमा डाक्टर भीमराव अम्बेडकरको ठुलो हात रहेको थियो। त्यसले आज म उहाँले दिएको योगदानको कदर गर्दै यसै मञ्चबाट हार्दिक नमन गर्न चाहन्छु। आजको दिनले हामीलाई याद दिलाउँछ कि स्वतन्त्रता र लोकतन्त्रका लागि हाम्रा पूर्वजहरूलाई कति सङ्घर्ष गरेको थियो। त्यसैले हामीले हाम्रा वीर जवान र नागरिकहरूलाई उनीहरूको असाधारण बहादुर र योगदानको लागि हृदयदेखि नै धन्यवाद दिँदै नमन गर्दछु। अन्तिममा हाम्रो निम्तोलाई स्वीकार गरी भारतदेखि पाल्नुभएको लेखा परीक्षणका सम्पूर्ण सदस्यवर्ग र हाम्रो प्रिय परिवारजन यस कार्यक्रममा सामेल भए कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म हजुरलाई पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय गोरख, जय भारत, जय नेपाल, जय भारत नेपाल मैत्री।
छड्के लायो भएकी रूपै सुन्दर मेरी दाजु दपै भए।